हेलो हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरूलाई फेरि पनि हङसेनको नयाँ भ्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु अहिलेसम्म भन्दै तपाईँहरूलाई एउटा सानो कुरा गर्नु मन थियो साथीहरू। भिडियो हेर्दा चाहिँ पुरा भिडियो हेरिदिनु होला, किनकि हामी मोनिटाइज हुनेहरूलाई तपाईँहरूले कति हेर्नुहुन्छ, कति टाइमसम्म हेर्नुहुन्छ भन्ने हामीलाई थाहा हुन्छ, मलाई थाहा हुन्छ। त्यही भएर तपाईँहरूले मेरो भिडियो अलिक कमै हेर्नुहुन्छ, स्किप गरेर हेर्नुहुन्छ, कट कट गर्दै। तपाईँहरूको त म फुल फुल हेरिदिइराखेको हुन्छु, जति भिडियो हाल्दा पनि, जति लामो भिडियो हाल्दा पनि फुल हेरिदिइराखेको हुन्छु। तपाईँहरूले त्यसो नगर्नु होला। र अर्को कुरो, मेरो मुङमाङ अहिले कमै आउने गर्छ। म किनकि हस्पिटलाइज भएको छु, हस्पिटल आएको छु। हस्पिटलको कारणले मैले दबाई खानुपर्ने भइरहेको छ। मेरो चाहिँ कोलेस्ट्रोल बढेर, म मासु धेरै खाने मान्छे भएर कोलेस्ट्रोल धेरै बढेर मेरो हस्पिटलले धेरै कोलेस्ट्रोल बढेर दबाई खाने भइरहेको छु। मेरो 2-3 महिना आउँदैन होला। मलाई डक्टरले एक महिनाको दबाई हो यो, एक महिनापछि बोलाउनु भएको छ रिचेकअपको लागि। त्यसको लागि मेरो मुङमाङ अहिले आउँदैन, आए पनि फाटाफुट्टा आउँछ, त्यस्तो गरेर चाहिँ आउँदैन, नर्मल सादा खानाको आउँछ सायद। अन्तिममा साथीहरू तपाईँहरूलाई भन्छु, तपाईँहरूले पनि मेरो भिडियोलाई फुल भिडियो हेरिदिने, फुल टाइमिङसम्म हेरिदिने गर्नुहोला भन्दै आज त मेरो भिडियो होइन, भिडियो त मेरो पुरानै भिडियो हो, आज भिडियो पोस्ट गरिरहेको छु, त्यो भिडियो हेर्नुहोला कस्तो हुनेछ। त्यसपछि कमेन्ट पनि राख्नुहोला। यो भिडियो चाहिँ मेरो साथीहरूसँग गरेको भिडियो हो धरानमै। ल त साथीहरू, माथि थम्बनेलमा पनि थाहा पाइहाल्नु होला। त्यहाँ दुईजना मेरो साथीहरू छ, त्यहाँ मासु किन्दैछ। यो हो साथीहरू रेलवे चोक। अहिले चाहिँ ठ्याक्कै म रेलवे चोकमा आएको छु साथीहरू।
त्यो लाइट बलेको हुन्छ नि।
बलेको हुँदैन। अहिले चाहिँ हामी साथीहरू यो लिकर स्टोरमा आएका छौँ। यहाँबाट साथीले चिसो चिसो उठाउनु हुँदैछ। अहिले चाहिँ हामी साथीको घरमा गइरहेका छौँ। त्यहाँबाट निस्केर पनि हामी तलतिरै जाँदैछौँ साथीहरू। देख्न सक्नुहुन्छ ओह्रालै, हामीले अहिले रेलवे चोकलाई छोडेर हामी ओह्रालो जाँदैछौँ। अब साथीहरूले कहाँ लान्छ साथीहरू। यता मेरो एकजना साथीको घर पनि छ यहाँनिर। साथीको घर चाहिँ मेरो किरण मित्रको घर छ यहाँनिर। यहाँ म उहाँको घर पनि सो गर्छु म। साथीहरूले तलतिर लाँदैछ मलाई, सायद हामी डाँडा घोपा जाँदैछौँ जस्तो लागेछ। यो चाहिँ हो मेरो मित्रको घर, किरण मित्रको घर देख्न सक्नुहुन्छ। सायद साथीहरूले मलाई आज डाँडा घोपा लान लागेको छ मलाई, किनकि त्यहाँनिर साथीहरूले धेरै पछि भेट हुँदाखेरि यसो खाजासाजाको व्यवस्था गरेको होला, त्यही कारणले जाँदैछु म साथीहरू। अब हामी केही क्षणमा डाँडा घोपा आइपुग्नेछौँ। सायद मलाई त्यहीँ लाग्छ डाँडा घोपा, किनकि जाने ठाउँको बाटो त यही हो। ल साथीहरू, खाजा खानु गइरहेको छु स्ट्रिमको साथमा। यो चाहिँ धराने कालो बुङ्गुर है साथीहरू। उहाँहरू चाहिँ मेरो ग्रेट साथीहरू हो होइन। उहाँ भतिजो, मेरो साथीको भतिजो भनेपछि मेरो पनि भतिजो नै होला होइन।
एकदम कुल मेरो साथीहरू होइन, गुड छ अहिले चाहिँ।
Thank you हुङसेन भ्लगलाई thank you very much. Creation हुँदै जाओस्, सबैले सब्सक्राइब गरिदिनु होला।
Welcome मेरो साथी। आधा रातमा आउँदाखेरि हाम्रो भाउजूले देवरको लागि सेवा गर्नुहुँदैछ। यहाँनिर साथीसँग आउँदाखेरि यहाँनिर भाउजू घरमा मैले चाउमिन भेटेको छु। यहाँ हाम्रो भाउजू हुनुहुन्छ।
यो केसरीको रक्सी भन्नु न नि भाइ,
यहाँ केसरीको रक्सी पनि दिनुभएको छ। यहाँनिर इलामबाट ल्याउनु भएको अरे भाउजूले।
इलामबाट ल्याएको भन्नु।
केसरीको रक्सी तपाईँको खोकी निको हुन्छ भनेर दिनुभएको छ। यहाँनिर चट्टै निको हुन्छ भनेर दिनुभएको छ।
च्याट्टै च्याट्टै
अहिले चाहिँ म यहाँ मेरो प्यारो साथी तारा सरको घरमा आएको छु। तारा सरको घरमा आउँदाखेरि हामीले भाउजूले चाहिँ चाउमिन खानामा चाउमिन बनाउनु भएको रहेछ आज। त्यही चाउमिन खान गइरहेको छौँ। र मलाई एकदम खोकी लागेको देख्दाखेरि भाउजूले यो केसरीको, केसरी भनेको त म थाहा छैन, केसरी भनेको के अरे, जडीबुटी हो।
जडीबुटी
जडीबुटीको रक्सी बनाउनु भएको रहेछ। अनि यसले चट्टै हुन्छ भन्नुभयो भाउजूले। त्यो पिउन गइरहेको छु म, हेरौँ भरेसम्म के हुन्छ।
सब्सक्राइब गरिदिनु होला भन्नु।
यता हाम्रो भाउजू हुनुहुन्छ, हाँस्नु हुँदैछ। नहाँस्नु न भाउजू, तपाईँले पनि भन्नुभएको खोकी निको हुन्छ भनेर।
हो नि।
भाउजू नमस्ते भन्नु।
भाउजू नमस्कार, धन्यवाद, मेरो खोकीलाई तपाईँले बुझ्नु भएकोमा यो ओखतीको दबाई दिनुभएको छ। यो चाहिँ जडीबुटीको दबाई अरे, रक्सी जडीबुटीबाट बनाउनु भएको अरे उहाँको माइतीले। त्यही भएर मलाई तपाईँको खोकी निको हुन्छ भनेर दिनुभएको छ। त्यही पनि दबाई स्वरूपमा मैले खान गइरहेको छु। यो दबाई स्वरूपमा खानु गइरहेको छु साथीहरू। नहाँस्नु न भाउजू, तपाईँ हाँसेर फेरि मलाई पताउनु हुन्न क्या।
हो,
तर यो रक्सी अर्कै टेस्ट आउँदो रहेछ भाउजू, के हो यो?
केसरीको भाइ।
केसरीको हो?
पहाडतिर मात्रै हुन्छ क्या त्यो।
औ गानै गानै छ त।
तर यस्तो मैले टेस्ट पाएको थिइनँ क्या।
फुल लाउला केसरी खाउला बेसरी,
आहा, अरू
त्यसैको
हो?
निचोडिएको जुस हो।
ल ठिक छ त। ल भाउजू, यसले खोकी निको हुन्छ नि होइन भाउजू?
खोकी निखेको जिउ होइन, खोकी लागेको जिउ दुखेको सबै चट्टै।
यता मेरो भाउजू हुनुहुन्छ। ल त्यही कारणले यहाँनिर मलाई यो केसरी, खेसरीको, खेसरी केसरी,
केसरी
के
खेसरी भनेको त गाउँघरमा खेसरीको दाल हुन्छ होइन।
केसरी हौ केसरी
केसरी त केमा हुन्छ?
केसरी औसिलो हुन्छ नि त त्यस्तो हो
बोट हुन्छ भयो,
ए हो, केसरी ऐसलु, ऐसलुको बोट अर्कै हुन्छ।
लेकतिर मात्रै हुन्छ त्यो, लेकतिर मात्रै हुन्छ।
ए यो लेकमा हुने हो भाउजू?
लेकतिर मात्रै हुन्छ क्या त्यो लेकतिर।
अह ल
गानै छ त हौ।
सुन न,
फुल लाउला केसरी खाउला बेसरी।
बेसरी भनेपछि यो साथीले गाएको जस्तो केसरीको यो चाहिँ हामी दबाई हुन्छ अरे, खोकीको दबाई पनि हुन्छ भन्नुहुँदैछ भाउजूले। यता मेरो साथीले त त्यो गाना पनि गाइदियो।
चाउमिन भक्का
धेरै टाढो
म त यो खोकीको दबाई निको हुन्छ भनेर खान गइरहेको छु होइन साथीहरू। अब त्यस्तै हो, हेरौँ भोलिसम्म। कडा त निकै रहेछ त। तिमीलाई भोक लागेको छ र निकै?
I'm having evening meals,
अनि
noodles and pasta with
यो।
दुइटै छ र त्यहाँ?
noodles and pasta. Yes, yes.
pasta पनि छ?
I
अरे दुइटै रहेछ त भाउजू, Noodles पनि रहेछ, पास्ता पनि रहेछ त।
having noodles.
ल ठिकै छ, अहिले ठ्याक्कै त्यस्तै हो साथीहरू। यहाँ म चाहिँ अहिले
I'm feeling hungry.
मङ्गलबारेको वडा नम्बर 11 मा आएर यसरी मेरो साथीको घरमा निकै खोकी लागेको थियो र मलाई भाउजूले पनि यहाँनिर औषधिको रूपमा दिनुभएको छ अलिकति, त्यो पिउन गइरहेको छु। र खानाको स्वरूपमा हामीले चाउमिन र पास्ता खान गइरहेछौँ। त्यस्तै हो साथीहरू, अहिले देख्न सक्नुहुन्छ धरान निकै नै अँध्यारो छ। त्यहाँनिर त्यो पक्कै पनि त्यो डाँडा त उयो होला है, के भन्छ
सुम्निया पारुङ डाँडा अर्को समयको इमेजिनेसनमा सुम्निया पारुङ निर्माणाधीन।
त्यो होइन, त्यही हो निर्माण। ए हो र, त्यही डाँडा हो र?
त्यही हो,
त्यो त म त उयो जस्तो लाग्छ त, त्यो के अरे माथि हो।
पहिले पहिले प्याराग्लाइडिङ हुन्थ्यो त्यहाँदेखि।
हो, त्यो डाँडा चाहिँ अलिकति झिलिमिली देखिरहेको छ साथीहरू।
चिन्डे डाँडा भनिन्थ्यो, अहिले सुम्निया पारुहाङको।
अहिले चाहिँ म यहाँनिर खाना खान गइरहेको छु।
चिन्डे डाँडा भनिन्थ्यो, सुम्निया पारुहाङको।
ल, म खाना खान गइरहेको छु है साथीहरू। अब मलाई निकै खोकी लागेको थियो, अस्तिको पानीले मलाई धेरै कुटेको थियो। कुटेको कारणले मलाई धेरै नै चिसो लागेको छ। चिसोको कारणले भाउजूले यहाँ सम्झेर मलाई यहाँनिर यो जडीबुटीको रक्सी दिनुभएको छ, त्यो अलिकति म पिउँछु, त्यसपछि म यहाँ खाना खानेछु। खानाको लागि चाहिँ आज हाम्रोमा साथीको घरमा चाउमिन रहेछ, त्यही चाउमिनलाई खानाको स्वरूपमा खान गइरहेको छु। ल साथीहरू, तपाईँहरू पनि इन्जोय गर्नुहोस्, म पनि खाएर इन्जोय गर्नेछु भन्दै let's go. साथीहरू, यो चाहिँ रातिको दृश्य है। म चाहिँ खाना खान गइरहेको छु। आज पास्ता र नुडल्स बनाउनु रहेछ भाउजूले, त्यही खाना खान गइरहेको छु। अँधेरो छ, बत्ती एकतिर मात्रै छ, रातिको कारणले देखिँदैन होइन। अलिअलि यो झुन्डेको चाहिँ तपाईँहरूले देख्नुहुन्छ, यो चाहिँ थुक्पाको झुन्डेको देख्नु भइरहेछ। एकदम मिठो बनाउनु भएको छ भाउजूले। पास्ता पनि रहेछ यो। अँधेरो छ अहिले, वर्ष लगभग कति बज्यो, ठ्याक्कै 11 बजेछ साथीहरू। हामीले यहाँ पास्ता खाना खायौँ, अँधेरो छ होइन। अँधेरोमा त्यस्तै हो साथीहरू, लाइन छैन, फ्रन्ट क्यामेराबाट बनाइरहेको छु होइन। साथीहरू, आज हस्पिटल गएपछि साथीहरूले मलाई धरान घुमाउनु भयो। त्यसपछि आएर म साथीको घरमा आएर खानासाना खाएर अब सुत्न लागेको है साथीहरू। फेरि अर्को भिडियोमा तपाईँ हामी भेट्नेछौँ अवश्य नै। अहिले त मैले खाना खाएर अब त्यहाँ म सुत्न लागेको, म साथीको घरमा छु होइन। अलिकति म हस्पिटलमा चेकअपको लागि आएको थिएँ, ज्यान धेरै ठुलो भएर जेनरल चेकअप हो। हुन त अहिलेसम्म मलाई रोग भनेको थाहा छैन होइन, तर पनि जेनरल चेकअप चाहिँ गर्नु आएको म। वर्षमा एकपल्ट जेनरल चेकअप चाहिँ गर्छु म, अरू बेला नभए पनि वर्षमा एकपल्ट चाहिँ चेकअप गर्ने गर्छु जहिले पनि। प्रेसर त म प्रायः गरेर म मन्थली मन्थली चेकअप गर्छु। अहिले चाहिँ आएर म साथीको घरमा छु। हुन त आज म प्रायः म चाहिँ फुपूको घरमा बस्ने गर्छु, तर आज चाहिँ साथीले मेरो घरमा बसौँ न भनेर आज म साथीको घरमा आएको छु। त्यही भएर साथीहरू, अब चाहिँ म सुत्न लागेको। अहिले ठ्याक्कै 11-12 बज्न आँटेको छ। ल साथीहरू, गुड नाइट, सी you. फेरि पनि नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। तर मेरो कहाँको भिडियो हुनु छ त्यो त तपाईँहरू आफै बुझ्नु होला। मलाई पनि थाहा छैन गन्तव्य मेरो कहाँ हुन्छ भन्ने। See you, bye bye, good night साथीहरू। म पनि धेरै निद्रा लागेको छ।